दाइ के काट्ने कुरा गरेको हो त्यस्तो?
हेत्तेरिका, यो सरोज स्वाटले मैले भनेको कुरो पछाडिबाट सुन्यो कि क्या हो?
ए रामे दाई, के कुरो छिटो काट्नुपर्छ भनेर भन्दै थियो नि त, के हो? दाइले घाँस छिटो काट्छु भनेर भने होला है सरोज?
अँ त्यस्तै लाग्यो मलाई पनि।
कुरो चाहिँ घाँसतिरै लैजानु पर्ला जस्तो छ, यसै गर्नुपर्छ।
मैले यो होमेले भन्दा घाँस कति छिटो काट्नुपर्छ भन्ने मलाई थाहा छ भन्नु खोजेको हो, बुझ्यौ? त्यो भन्ने खोजेँ कि।
लौ न त दाइ, मलाई पनि घाँस छिटो काट्ने मान्छे नपाएर झ्याउ लागेको थियो, काट्देऊ नि त लौ।
यो बच्चाले त मलाई फसायो क्या हो?
ए दाइ काट्देऊ न त काट्देऊ, दनादन।
ले नि त ले, काटिदिन्छु।
लौ लौ दाइ लौ।
ल बोकेर चाहिँ लैजाने फेरि।
ए कान्छ काट्ला,
किन भागे?
भाग्नु पर्दैन त। त्यसो गरिसकेपछि नि आफ्नो काम आफू गर्नु नि त, म भागेर मलाई हेर्ने हो नि त। यहाँ हानिसक्यो अनि भाग्नु परेन।
अनि क्या काट्न लागेको छ अगाडि बस्ने हो त? ल म यता त्यहाँ काट्छु है त।
ल
ढाडै खुस्यो कि क्या हो?
खुब मजाले आउँदो रहेछ यिनलाई घाँस काट्न।
तेरीमा बच्चा हो, तिमीहरूले गर्दा मेरो ढाडै भाँचिया जस्तो छ।
ए उठाइदिउँ न, उठाइदिउँ, के भयो उठाइदिउँ। ओहो
अब यो ढाडको उपचार पनि तिमीहरूले नै गर्नुपर्छ।
ल अब, ओहो के भयो होला ल। ए ल उठाउँ।
बिस्तारै बिस्तारै।
ए ल
ए दाइ हामीले लडाइदियो हो तपाईँलाई?
त्यही त भने हामीले लडाएकै नै होइन नि, घाँस काट्नलाई खसी मार हान्ने जसरी काट्न आएपछि लडिँदैन। ए सरोज होइन त?
हो नि।
ल मलाई अस्पताल लाने हो कि कहाँ लैजाने हो? ल छिट्टो लैजा त मलाई, छिट्टो लैजा त। आयो मरे।
बिस्तारै लिएर जाउँ ल।
यो हँस्या ल्याऊ है, हँस्या।
ए हैँसियाले गर्नु जे गर्नु, अब किन ल्याउनु पर्छ जाउँ।
बुढा मलाई लिन आएर रिसाएर गए, म पनि बटारिएँ। अब त्यो कल्पनाले पनि त्यस्तो भिडियो देखाएँ, आफ्नो घर त जानै पर्यो नि। भएन, अब घर त जानै पर्यो।
ए दिदी, यसरी चिटिक्क परेर कतातिर हो?
ए त्यतिकै हावा खान हिँडेको।
अँ होला, बुढाको मायाले खुत्रुक्कै भएर घरतिर जान्ला जस्तो छ।
खै खुत्रुके पारे भनौँ कि लुत्रुके पारे भनौँ।
किन र अस्ति देखाएको भिडियोको कुरामा विश्वास लागेन र दिदीलाई?
भिडियोमा त विश्वास नलागे होइन, तर तेरो कुरामा अलिकति।
ए त्यसो भए अरू भिडियो नि हेर्ने हो त? ल यो घरभित्र सँगै गएको, गोठभित्र सँगै गएको, अनि यो चाहिँ जिस्की जिस्की घाँस काट्न सिकाएको।
यसलाई अहिले गएर जगाउनुहोस् म।
ए पह पह, त्यस्तो तातो रिस देखाउनु हुँदैन, जे गरे पनि ठन्डा दिमागले सोचेर मात्रै गर्नुपर्छ।
दिमाग ठन्डा ठन्डा भन्दा भन्दा अर्कीले आफ्नो घरमा झन्डा गाड्न लगाइसके।
चिन्ता नगर दिदी, म छु, म जे गर्छु तिम्रो उद्धार हुने काम गर्छु।
किन आए?
यो देशमा के छ खोइ? मरी मरी काम गरो, ध्यान खोक्रा ज्यान धोक्रा। मेरो चाल हेर न यहाँ, ध्यान खोक्रा ज्यान धोक्रा।
सरलाई चाहिँ।
घाँसै काट्ने खुर्केर बुढी हिँडी घुर्काएर कसलाई भन्ने के, कसलाई भन्ने के, देखियो बाउको बे साइली, देखियो बाउको बे।
घाँस काट्न लाउनु भएको? अहिले त राम्रोसँग घाँस काट्न सिक्नुभयो नि होइन?
ए रमिता, घाँस काट्न त जानियो,
तर के दाइ, अझै पनि घाँस काट्न मैले सिकाइरहनु पर्छ र?
अझै पनि सिकाउनु पर्ला जस्तो छ।
तर सिकाइदिउँला नि दाइ, यति घाँस काट्न सिकाउनलाई मलाई के को आइतबार?
कसलाई आफ्नो भन्ने यहाँ, कसलाई आफ्नो भन्नेले डुबाउँछन्। ध्यान खक्रा ज्यान धोक्रा।
ए दाइ पागल आयो, मलाई त डर लाग्छ, म त हिँडेँ है।
ए रमिता, कस्तो पागलसँग पनि डराएको होला। कस्ता कस्ता पागल आउन थाले यो गाउँमा। छोडिदे त्यसो। यहाँ त काम गर गर दुःख गर गर फाइदा अर्कै लिन्छ। यतै छ यहाँ त। ध्यान खोक्रा ज्यान धोक्रा, ध्यान खोक्रा ज्यान धोक्रा। बुझिस् त, बुझ बुझ।
पागल हो यो, तात्तान छारो कराएर हिँड्ने, ध्यान खोक्रा ज्यान धोक्रा भन्न हिँड्ने पागल। के कराएर हिँड्ने तात्तान छारो? मान्छे डराएर सातो गरेर हिँडेका छन्, त्यसरी कराउने हो? के कराएर हिँडे? को यो पागल यो?
ए अब तँलाई मैले बुझाउनु पर्ने पऱ्यो होइन? ध्यान खक्रा ज्यान धोक्रा, ध्यान खक्रा ज्यान धोक्रा। अब बुझ बुझ बुझ, कुरो बुझिस् अब के भने बुझिस्?
ओइ तिमीहरू अर्का गाउँमा आएर गुनागरी गर्छौ क्या? छोड मेरो झोली।
कुरो बुझाएको ध्यान खक्रा ज्यान धोक्रा, ध्यान खक्रा ज्यान धोक्रा, कुरो बुझाएको।
हे, एउटा पागल रहेछ, एउटा लाटो रहेछ, के चल्नु यिनीहरू जस्तासँग। भाग तिमीहरू। हेर डरले लाग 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 काम्या छन्। उठा ज्वाइँ उठा, यस्तो नकाम, उठा ज्वाइँ। हेर डरले, नडरो। तेरी ज्वाइँ बिहोस भयो कि क्या हो त? ल चुप चुप, ठिक छ।
डोको।
पुतली टनेल छोड टुटा माकुडा मुर्दाबाद। आयो विषादी खबरदार खबरदार, आयो विषादी खबरदार।
ए लाले, पोम्प बोकेर नारा लाउँदै कता हो कि आन्दोलनतिर हो?
हो आन्दोलनतिरै हो, तर कीटनाशक आन्दोलनतिर।
अनि यसरी एक्लै गएर पनि आन्दोलन हुन्छ त कहीँ?
बाटोतिर अरू साथी पनि भेट भइहाल्छ नि।
अनि आन्दोलनका कार्यक्रमहरू चाहिँ के के छन् नि?
पानीका फोहोरा, अश्रु ग्यास, फायरिङ सबै छ नि।
के भन्छ यो? के तालको आन्दोलन हो यो?
अब विषादी पानीले किरालाई फायरिङ गर्दाखेरि अब त्यही चाहिँ नि ग्यास चाहिँ आँखामा आएर पऱ्यो, आँसु झरेपछि अनि अश्रु ग्यास भयो नि त। कस्तो नबुझ्या?
ए त्यसो पो?
अँ
के हावा तालको मान्छे रहेछ। मैले त साँच्चै आन्दोलनमा जान लाग्यो भन्ठाने, खतम रहेछ नि।
साँच्चीकै आन्दोलनमा त अस्ति भर्खर गएको होइन र? त्यत्रो धरना बसेपछि नगर प्रशासनले किसानको कुरा सुने होइन?
त्यही भएर त फेरि आन्दोलनमा जान लाग्यो होस् कि भनेर सोधेँ नि मैले।
त्यही भन्ने हो भने आन्दोलन नगरिकन यो देशमा कसैले कुरै नसुन्ने भयो त। यसरी त कति दिन गुजारा चल्ला खोइ।
के गर्नु त हो, यस्तै छ यहाँको चलन। अनि गोलमेडा खेती त राम्रै छ नि।
अब 2 हप्ता अगाडि हेलबारी आएर झन्डै सत्यानाश बनाएको थियो, अहिले बल्ल बल्ल औषधि हालेर अहिले अलिक फिरेको छ।
किराको औषधि हाल्न जान लाग्यो होला, विषादी हो, मास्क, एप्रोन, पन्जा चाहिँ खोइ त सुरक्षित गर्नुपर्छ।
अब एप्रोन त छैन, पन्जा र मास्क चाहिँ नि खल्तीमा छ।
छिट्टै बजार गएर एप्रोन चाहिँ किनेर ल्याइहाल। सुरक्षित तरिकाले आफ्नो ज्यान बचा है, नत्र विषादी खाएर बेलैमा जाला नि।
हस् दाइ, सुझावको लागि धन्यवाद दाइ।
बरु पैसा छैन भने म दिन्छु, बरु गोलमेडा बेचेर यसो मिलाए हुन्छ नि पछि, हुँदैन?
छ त पैसा मसँग, पैसा छ।
ल छ होइन त?
अँ ल ल।
ल।
प्रायोजक दुग्ध उत्पादक कृषकहरूको सहयात्री मित्र।
काकाको छोरोको टडेलो हेर्न आएको, यतै हुन्छु भन्थ्यो, कता कता। हामीले पनि यसै गरी टडेलो खेती गर्न पाए गुजारा राम्रोसँग चल्थ्यो होला है। के गर्नु, आफ्नो त लोग्ने नै पाटे अल्छी पर्यो, के गर्ने होइन, खालि कडरौँ सोचेर बसेछु भन्नुहुन्छ, एकदम अल्छी गर्नुहुन्छ। के सोचे हो त्यो दिमागले केही पनि थाहा छैन।
दिदी, ए दिदी, दिदी, ए सुन त दिदी, मरे सुन्दैन त, कान कौवाले लग्यो क्या?
घरमा पनि केही काम सघाउने होइन। ए भाइ पो, ए मैले त सुन्दै नसुनेको भनेको।
के पिर पऱ्यो है तिमीलाई भन त? के एक्लो र एक्लै भुतभुताउँदै हिँडिरहेछौ त? भिनाजुसँग झगडा पऱ्यो हो र दिदी? आफ्नै भाइलाई भन्नु पनि किन अप्ठ्यारो मान्नु भयो दिदी?
हो बाबु हो, भिनाजुले अचेलभरि मलाई वास्तै गर्दैनन्। अचेल त बिरामी हुँदा पनि हप्काउँछन्, भनेको पनि केही मान्दैनन्, खालि त्यही रमितीसँग जिस्केर बस्छन् रे भनेर सुन्छु।
के रे त्यो घर बिग्रेर बुढो बेपत्ता भयो कि रमितेसँग?
हो भाइ, त्यहीसँग हो।
अनि यहाँ माइत के खानु बस्या त तिमी माइत? यस्तै पारा हो भने घर बिग्रेला है तिम्रो, मैले भनिदिएको छु।
जान्छु भने त हो नि, दाईहरू एक दुई हप्ता बस अनि जा भन्नुहुन्छ।
हेर नानी, आफ्नो घर आफैले सम्हाल्नुपर्छ। कुरो बिग्रेपछि घर न घाटको होइएला नि।
हामीले भने मान्छे हो भने बरु खुरुक्कन घर गइहाल।
हुन्छ भाउजू, भोलि नै घर जान्छु अनि बुढासँग टडेलो खेती गर्ने कुरा गर्छु। ल म अहिले गएँ ल।
राम्रोसित घर गरेर खानु है।
भाउजूले भनेको कुरा एकदम ठिक हो दिदी, विचार गर्नु है कुरालाई।
हुन्छ भाइ हुन्छ।
सुन्तली कता गएर आइस नानी? के पिर पर्यो? अनुहार पनि निन्याउरो छ।
ए दाइ, म तल खेततिर गएर आएको छैन, केही पिर छैन।
पिर पर्या र नपर्या तेरो अनुहारले बताउँछ। दाइलाई छल्न खोज्छेस् कि तेरो ज्वाइँसँग ठाकठुक पर्यो?
हो दाइ।
के गरे ज्वाइँले? तँलाई पिटे कि क्या हो? ज्वाइँ सै भन्दिनँ, चोइ चोइ पार्छु, बटर दिउँ कि क्या हो?
कहाँ ज्वाइँलाई बटार्ने कुरा गरे दाइ?
यसले त अर्कै सोचिछे, ज्वाइँको कान पो बटारौँ कि भने त।
ज्वाइँले पिट्नु भएको छैन।
अनि किन रोकी त लाटी?
ज्वाइँलाई एउटा केटीले मोहनी फर्सामा पारेर गएँ गएँ घुमाउँदैछ, त्यही भएर पिर पऱ्यो दाइ मलाई।
को केटी हो त्यस्तो त्यो?
त्यही हाम्रो घरनिरको रमिते त हो नि।
त्यो द्वन्द्वकालमा बुढो बेपत्ता हुने रमिते हो कि क्या हो?
हो दाइ, त्यही रमिते हो। अब त्यसलाई गएर सिधै गएर कुइँ कुइँ पार्छु म।
हेर बहिनी, तँ आवेशमा आएर त्यस्तो काम नगर। जे गर्नुपर्छ त्यसको उपचार म गर्छु। म
के गर्नुहुन्छ दाइ? कतै ज्यान त तलमाथि।
तँ मेरो काकाकै छोरी भए नि तेरो मलाई धेरै माया लाग्छ। त्यसलाई तेरो घरतिर फर्केरै नहेर्ने बनाइदिन्छु म।
हुन्छ दाइ।
ल हिँड त घरतिर जाउँ।
छोरी,
ए छोरी, ए रश्मिला छोरी,
हजुर मम्मी किन बोलाउनु भएको?
यो एक अङ्गालो घाँस लगाएर गाईलाई हाल्देऊ त।
हस् मम्मी।
मेरो राइम पनि खतरा, मेरो टाइम पनि खतरा, अघि पछि मेरो केटीहरूको लाइन पनि खतरा।
या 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 हामी पनि खतरा।
म तेरो अगाडि सबभन्दा त मेरो अघि लास्टै बच्चा।
या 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 या
फेरि ठुलो कुरो नगर, तेरो अनुहारको कुचेला नक्सा। या केटाहरू जम्मा भइरहेछ मलाई छुट्टी सबै रन्का, पारा मेरो खतरा भाइ।
या
बच मसँग हिँड्ने बेला फेरि अलिकति विचार गरे हिँड, त्यसपछि पहिला सुरु मान्छे चिन।
या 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 या
के भन्छ एकचोटि या ऱ्यापमा दिँदैछु म।
या। ओ ब्रो, उता हेर त गजेन्द्र दाई कता चलिरहेछन्।
हल्का दाईको बारेमा नि हल्का दिउँ कि के ऱ्यापमा।
दिउँ दिउँ।
गर्लफ्रेन्डसँग ट्राजेडी पर्यो कि आफन्त कोही मर्यो, लम्केर दाजु बुढो कतातिर झर्यो।
ए गजेन्द्र भाइ, कता हो मुरमुरेर?
कता हुनु नि दिदी? तपाईँको गाउँमा एउटा रमिता नाम गरे कि छेरे, त्यसले चाहिँ नि खुब रमिता देखाउँछ अरे, त्यसलाई रमिता नदेखाउनु भनेर भनिदिनुहोस् है।
के भयो र बाबु?
त्यसले त आफ्नो लोग्नेलाई खाइ खाइ अर्काको लोग्नेलाई नि बल्छी थापेर आफ्नो बनाउन खोज्छ अरे, त्यसो चाहिँ नगर भनिदिनुहोस् है।
हो बाबु, त्यो त पक्कै हो। लास्टै रमिता गर्नु थालेको छ त्यसले आजकल।
अब पनि त्यसो गरेर हिँडी भने गाउँभरि बेइज्जत गरेर त्यसपछि चाहिँ त्यसको रमिता सुरु हुन्छ।
हुन्छ बाबु, म भनिदिउँला।
ल त्यसो भए अहिले म हिँडेँ, त्यसलाई चाहिँ राम्रोसँग सम्झाइदिनु।
मम्मी, त्यो मान्छेले तपाईँको नाम लिएर के भने?
मलाई भने होइन, अर्कै मान्छेलाई भने।
हे भगवान, हे भगवान, यो कुन पापको सजाय दिँदैछौ मलाई? अरूको भलो चाहँदा चाहँदै पनि किन यस्तो हुन्छ मलाई? किन रुनुभएको त्यसरी? नरुनुहोस् न।
कसको विश्वास छ र यहाँ? जसको विश्वास गरौँ त्यसैले डुबाउँछ। ताल यस्तै हुन्छ सबैको। यी ध्यान खोक्रा ज्यान धोक्रा, ध्यान खोक्रा ज्यान धोक्रा, ध्यान खोक्रा ज्यान धोक्रा, ध्यान खोक्रा ज्यान धोक्रा।
होइन, यो पागलले मलाई किन यसरी एकोहोरो हेरिरह? होइन, यो पागलले मलाई यसरी एकोहोरो किन हेरिरह? किन मलाई यो अनुहार, यो हेराइ अनि यो चालामाला परिचित लाग्दैछ? मान्छे को होला, को होला यो मान्छे?